आज षट्तिला नाम गरेको एकादशीको व्रत रहेको छ। यहाँहरू को को व्रत बस्नुभएको छ, को को व्रत बस्नुभएको छैन, हामीले अत्यन्तै जान्नै पर्ने र सुन्नै पर्ने कथा मैले आज हजुरहरूलाई यो सामाजिक सञ्जालका माध्यमबाट सुनाउँदैछु। पक्कै पनि काम गर्दै हुनुहुन्छ भने पनि 5 मिनट 7 मिनट यहाँहरूले फुर्सद मिलाएर यो संस्कृतमा रहेको मूल पाठसहित मैले नेपालीमा पनि कथा यहाँहरूलाई श्रवण गराउनेछु। आज यहाँहरू व्रत बस्न सक्नुभएको छ, व्रत बस्न सक्नुभएको छैन भने पनि यहाँहरू सबैले प्रेम भावका साथमा आजको दिनमा कथा श्रवण गर्नाले अत्यन्तै वैभव, धन सम्पत्ति सम्पूर्ण कुराहरू मिल्ने र भगवानको आशीर्वाद र भगवानको कृपा मिल्ने भएका कारणले गर्दाखेरि हामीले षट्तिला 6 प्रकारको तिल प्रयोगद्वारा हामीले यो आजको एकादशीको व्रत गर्दैछौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि सम्पूर्ण एकादशीको कथालाई लिएर यहाँहरू बिचमा उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। हामीले निरन्तर रूपमा यहाँहरूलाई विशेष धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित कुराहरू, ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू र यहाँहरूको दैनिक जीवनलाई अत्यन्तै परिवर्तन गराउनको लागि, हामीले सकारात्मक बनाउनका लागि निरन्तर हामी प्रयासरत छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै आउनुहोस्। ढिला नगरिकन पहिला हामीले मूल पाठ श्रवण गर्नेछौँ। यहाँहरूलाई मैले सबैभन्दा पहिला बुझाउन प्रयास गर्छु। हामीले यदि संस्कृतको श्लोक मात्रै श्रवण गऱ्यौँ भने पनि संस्कृतमा यति सामर्थ्य हुन्छ, वर्णन गर्नुभएको छ, श्रुतम हरति पापानी, सुन्यौँ मात्रै भने पनि हाम्रा सम्पूर्ण पापहरू, सम्पूर्ण कल्मषहरू नाश हुन्छन्। त्यो भएर बिस्तारै बिस्तारै हामीले मूल चिजलाई छोड्दै गएका छौँ। आज हामीले संस्कृतका मूल पाठलाई विशेष छोड्न थालेका छौँ। हामीले नबुझे पनि संस्कृतको मूल पाठ चाहिँ अनिवार्य हजुरहरूले सुन्नुहोला र संस्कृतको मूल पाठ बुझ्नको लागि अलिकति कठिन पनि हुनसक्छ, तर पनि प्रेम भावका साथमा यहाँहरूले नबुझे पनि यो पाठलाई पहिला श्रवण गर्नुहुनेछ र तत्पश्चात मैले नेपालीमा कथा पनि यहाँहरूलाई श्रवण गराउनेछु। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, प्रेम भावले आज एकादशीको दिन हो, हजुर व्रत बस्नुभएको छ, कति व्रत बस्नुभएको छ होला, कति व्रत बस्नुभएको छैन होला। व्रत बस्नुभएको छ भने पनि अझ दिव्य भयो, व्रत बस्न सक्नुभएको छैन, व्रत गर्न सक्नुभएको छैन भने पनि यहाँहरूले प्रेमका साथमा, प्रेम भावका साथमा यो कथालाई श्रवण गर्नुहोला भन्दै आउनुहोस्। हामी पहिला षट्तिला नाम गरेको एकादशीको मूल पाठलाई हजुरहरूलाई श्रवण गराउनेछौँ। 4-5 मिनट पाठ रहनेछ। तत्पश्चात हामीले कथा यहाँहरूलाई यो कथा के रहेको छ मैले संक्षिप्तमा कथा पनि यहाँहरूलाई श्रवण गराउनेछु। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। ॐ हरये नमः, श्री परमात्मने नमः। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपापैश्च यन्यैश्च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तत् वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाराज गुह्यमे तद्दुदारितं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुन्द्रदेवतैः तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः कामक्रोधा विमानेष्या लोभपैशून्यवर्जितः। देवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणः भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डं कांसैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद् यदि मूले वां कृष्णपक्षस्यै एकादश्यां नियतं ततः गृह्णीयात् पुत्र फलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च सुस्नातः प्रयत शुचिः कृष्णनामानि सङ्कीर्त्य क्षुद्रिम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्यात् दात्रौ होमं च कारयेदम् अर्चयेद् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनां गरुकुं कर्पूरैर्नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नारिकेलैः स अथवा बीजपूरकैः सर्वाभावेऽपि विप्रेन्द्रः शस्तं पूगिफलं तथा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्णं कृष्ण कृपा लो त्वं गतीनां गतिप्रदः। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पथे ततस्तु पूजयेद् विप्रमुद कुम्भं प्रदापयेद् शत्रुपानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तमः तिलपात्रं द्विजश्रेष्ठ दद्या तत्र विचक्षणः। स्नातप्रासनयोः सस्ता श्वेता कृष्णास्तिला मुनेः तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलोहोमी तिलोदकी तिलदाता च षड्तिला पापनाशकाः। नारदोवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तवा वन षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासीद् ब्राह्मणी तत्र नारदः व्रतचर्यरता नित्यं देवपूजारता तदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजापरायणा शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तमं। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामतिः। अति कृच्छ्रारता सा तु सर्वकालेषु वै द्विजः। शुद्धं मस्याः शरीरं हि व्रतैः कृच्छ्रैर्न संशयः। अरथीनं वैष्णवं लोकं कायक्लेशेन वै तथा न दत्तं मन्नदानं हि येन तृप्तिः परा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्थाय भिक्षापात्रेण याचिता। कस्मात् त्वमागतो ब्रह्मन् ब्राह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरीः। कया कोपेन महता मृत्पिण्डस्ताम्रभाजनिः क्षिप्तो यावत् त्वया देव्या पुनः स्वर्गं गतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायाता व्रतचर्या प्रसादतः। मृत्पिण्डस्य प्रभावेन गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं। गृहं यावन्निरीक्षेत न कश्चित् तत्र पश्यति तावद् गृहाद् विनिक्रान्ताः ममान्ते चागता द्विजः। क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्। मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः पूजया राधितो देवं सर्वलोकस्य भावनः। न धनं दृश्यते किञ्चित् गृहं मम जनार्दनः। ततश्चोक्तां मया सातो गृहं यच्छ यथागतम् आगमिष्यन्ति सुतरां कौतूहलसमन्विताः। देवपत्न्यस्तु तां द्रष्टुं विस्मयेन समन्विताः। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनादम्। एवमुक्त्वा गता सातुं तदा यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारद ताभिः कथितं तत्र त्वां द्रष्टुं हि समागताः। द्वारं मुद्घाटय त्वं च पश्यामस्त्वां शुभानने। मानुष्युवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः तदन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नावादित् षट्तिला व्रतनामतः अन्यथा कथितं तत्र देवं द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिः मानुषीः सातीव सुन्दरी चासीन्नयना नन्दकारिणीः। न देवी न च गन्धर्वी नासुरी न च नासुरी न च पन्नगी दृष्टवा पूर्वं मया नारी ईदृशी सा द्विजर्षभः। रूपकान्ति समायुक्ता क्षणेन समपद्यत धनं धान्यं च वस्त्राणि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलायाः प्रसादतः। अतिं तृष्णां न कर्तव्या वित्तं साठ्यं विवर्जयेत् आत्मवित्तानुसारेण तिलान् वस्त्राणि दापयेत्। लभते चैव मारोग्यं ततो जन्मनि जन्मनि दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद् वै द्विजश्रेष्ठ षट्तिलायाः उपोषणात्। अनेन विधिना राजन् तिलादानान्न संशयः मुच्यते पातकै सर्वैर्नात्र कार्या विचारणः। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायासः शरीरे मुनिसत्तमः। जय जय श्री भविष्यद पुराणे श्रीकृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। एकादशी महारानीको आजको आनन्दको षट्तिला एकादशीको। अब यो कथा चाहिँ सबैभन्दा पहिला दाल्व्य ऋषिले सोध्नु भएको प्रसङ्ग यहाँ श्रवण गराउनु भएको छ। यो कथा नैमिषारण्य नाम गरेको भूमिमा शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ। यही कथा भगवान कृष्ण र युधिष्ठिर राजाको बीचमा संवादका रूपमा चलिरहेको छ। यही कथा यहाँनिर माघ कृष्ण एकादशीको षट्तिला नाम गरेको एकादशीको कथा चाहिँ सबैभन्दा पहिला दाल्व्य ऋषिले सोध्नुहुन्छ। मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव। हे भगवान, यो संसारमा मृत्युलोकमा सबै नराम्रा कर्म गर्ने, अधर्म गर्ने, अत्याचार गर्ने मानिस मात्रै छन्। ब्रह्महत्यादि पापैश्च यन्यैश्च विविधैर्युताः। कस्ता कस्ता पापहरू गर्छन्, ब्रह्महत्या जस्ता अनेक प्रकारका पापहरू गर्छन्। परद्रव्यापहारश्च परद्रव्य अर्काको धन लोभ गर्छन्, अर्काको धन सम्पत्तिहरूलाई हरण गर्छन्। ती सबै नराम्रा कर्म गर्नेहरू, पातक जस्ता अनेक प्रकारका पापहरू गर्नेहरू, ब्रह्महत्या जस्ता पापहरू गर्नेहरू कसरी कथम नयान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। हे भगवान, तिनीहरू कुन उपाय गरे भने, कस्तो उपासना, कस्तो पूजा, कस्तो आराधना गरे भने चाहिँ तिनीहरू नरक आउनु पर्दैन, त्यो कथा श्रवण गराउनुहोस् भनेर सोध्नुहुन्छ। तब पुलस्त्य ऋषिले बताउँदै हुनुहुन्छ, साधु पृष्ठम महाभाग गुह्यमेतद् उदाहरितम। हे प्रभु, हजुरले अत्यन्तै साधु पृष्ठ महाभाग, हे महाभाग, हजुरले अत्यन्तै साधु, अत्यन्तै राम्रो, अत्यन्तै सौम्य प्रश्न गर्नुभएको छ। हेन्न कस्यचिदाख्यातं ब्रह्म विष्णु इन्द्रदेवतैः। जसलाई श्रवण गर्नाले, जसलाई जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोचेका हुनुहुन्न, यस्तो खालको प्रश्न गुह्यतम ज्ञान को बारेमा हजुरले प्रश्न गर्नुभएको छ। तदहम कथयिष्यामि, म त्यही चाहिँ हजुरलाई कथा बताउँछु। त्वया पृष्ठो द्विजोत्तम, हे द्विजमा उत्तम, हे द्विजोत्तम, हे ब्राह्मणदेव, हजुरलाई म त्यो बताउँछु, सावधान भएर सुन्नुहोस् भनेर अब बताउन लाग्नुहुन्छ। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो द्वितेन्द्रिय। अब जब माघ महिना आउँछ, इन्द्रियलाई जित्नुपर्दछ, पवित्र हुनुपर्दछ, शुद्ध हुनुपर्दछ। काम क्रोध आदि गरेका लोभ मोह मद मात्सर्यलाई आफ्नो वशमा राख्नुपर्दछ र भगवान देवदेव भगवानको स्मरण गर्दै चरणादि प्रक्षालन गरेर भुइँमा शयन गरेर अब यो तिल षट्तिला नाम गरेको एकादशीको उपासनालाई शुभारम्भ गर्नुपर्दछ। अब यहाँ यसको विधि वर्णन गर्नुहुन्छ विस्तारमा। अघिल्लो दिनबाट शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, स्नान आदि गर्नुपर्छ। अनि एकादशीको दिनमा बिहानै जल तलाउ आदिमा गएर तिल मिसिएको जलद्वारा स्नान गर्नुपर्छ, तिल शरीरमा लेपन गराउनुपर्छ र दिनभरि भगवानको कथा आदि श्रवण गर्नुपर्छ। रात्रौ जागरणं कुर्यात्, रात्रौ होमं च कारयेत्, रात्रिमा पनि जागरण गर्नुपर्छ, होम आदि पनि गर्नुपर्छ, भगवानलाई अर्घ्य आदि पनि प्रदान गर्नुपर्छ। यसरी यो षट्तिला नाम गरेको एकादशीको उपासना गर्नुपर्छ। नमस्ते, अब भगवानलाई नमस्कार गर्नुपर्छ, अर्घ्य प्रदान गर्नुपर्छ, छत्र चामर आदि चन्दन अक्षता चन्दन जौतिल फुलद्वारा भगवानको उपासना आराधना गर्नुपर्छ। अब यहाँ विस्तारमा हामीले संस्कृतको मूल पाठ श्रवण गरिसकेका छौँ। अब यहाँ तिल 6 प्रकारको तिल प्रयोगको वर्णन यहाँ विस्तारमा गर्नुभएको छ। तिलभोग तिलदाता छ, तिलस्नायी तिलोदवर्ती तिलहोमी तिलोदकी, तिलभोग तिलदाता छ षट्तिला पापनाशिनी। अब के के छ त भन्दाखेरि 6 प्रकारको तिल, सबैभन्दा पहिला भनेको तिल मिसिएको जलले हामीले स्नान गर्नुपर्छ। तिल पिसेर या चाहिँ अब त्यो चाहिँ शरीरमा लगाउनुपर्छ, तिलको हवन गर्नुपर्छ हैन। अनि त्यहाँबाट अब तिल मिसिएको पानीले नुहाउनुपर्छ, तिल भोजन पनि गर्नुपर्छ, तिल अब दान पनि गर्नुपर्छ। यसरी 6 प्रकारको तिलको प्रयोगद्वारा हामीले यो एकादशीको उपासना आराधना गर्दैछौँ। यही नारद ऋषिले पनि प्रश्न गर्नुभएको छ र नारद ऋषिलाई पनि भगवानले यो कथा बताउँदै हुनुहुन्छ। शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते मृत्युलोके पुरा ह्यासीत् ब्राह्मणी तत्र नारद। हे नारद, मृत्युलोकको एउटा म कथा श्रवण गराउँछु भनेर सुनाउनुहुन्छ। एकजना ब्राह्मणी हुनुहुन्थ्यो, व्रत चर्यरता नित्यं देव पूजा रता सदा। कस्तो हुनुहुन्थ्यो ती ब्राह्मणी भन्दा सधैँ व्रत गर्ने, सधैँ नियममा बस्ने, सधैँ भगवानको उपासना गर्ने, सारा पूजा कुराहरू गर्ने, तर सबैलाई सम्मान पनि गर्ने, तर दान पुण्य भन्ने एक नम्बर नगर्ने। एक दिन भगवानलाई अत्यन्तै करुणा लाग्यो र भगवान स्वयं आउनुभयो भिक्षा लिन भनेर। त्यो ब्राह्मणले सोध्नुहुन्छ, कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागत पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। अब भिक्षा माग्न लाग्नुहुन्छ भगवान आएर, कमसेकम केही दिनुभयो भने अरू सबै गर्नुभएको छ, मोक्ष होस्, परमगति प्राप्त भएपछि पनि ऐश्वर्यले सम्पन्न भएको त्यस्तो सबै भोगहरू मिलोस् भनेर भगवान आएर भिक्षा माग्नुहुन्छ। तर भगवानलाई पनि दिनुहुन्न। के दिनुहुन्छ त भन्दाखेरि, हे सुन्दरी मलाई भिक्षा चाहियो भन्नुहुन्छ भगवानले। तब माटो प्रदान गर्नुहुन्छ। मृत्पिण्डस्य प्रभावेन गृहं प्राप्त मनोहरम। समय बित्दै जान्छ, मृत्यु हुन्छ, अनि के हुन्छ, समय बितिसकेपछि स्वर्गमा त जानुहुन्छ, तर दान नगरेका कारणले गर्दाखेरि, माटो भगवानलाई दिएर पठाएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर घर त हुन्छ, तर त्यहाँनिर केही पनि हुँदैन। अत्यन्तै खाली घर, अत्यन्तै सुन्दर घर, तर खाली घर त्यस्तो प्राप्त गर्नुहुन्छ। अनि समय बित्दै जान्छ। मैले सधैँ राम्रो कर्म गरेको थिएँ, सबै कार्यहरू गरेको थिएँ, तर मैले चाहिँ यस्तो खाली घर मैले किन पाएँ भनेर भगवानसँग गएर बिन्ती गर्नुहुन्छ। भगवानले अब यसको एउटै मात्रै उपाय छ, द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात् एवमुक्त्वा गता सातु तदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्नीश्च नारद नाभिश्च कथितं तत्र त्वं द्रष्टुं हि समागता द्वारमुद्घाटय त्वं च पश्याम त्वां शुभानने। अब समय बित्दै जान्छ, षट्तिलाको उपासना गर्नुहुन्छ, त्यही व्रतको प्रभावले गर्दाखेरि धन सम्पत्ति वैभव कीर्ति सब भरिपूर्ण हुन्छ र अत्यन्तै अझ झन् सुन्दरी हुनुहुन्छ। रूपकान्ति समायुक्ता क्षणेन समपद्यत धनं धान्यं च वस्त्राणि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसाद। षट्तिला व्रतको प्रभावका कारणले गर्दाखेरि रूप पनि प्राप्त हुन्छ, धन पनि प्राप्त हुन्छ, वस्त्र आदि आभूषण आदि सबै कुराहरू प्राप्त हुन्छ र ऐश्वर्यताका साथमा अन्तिममा भगवत चरणारविन्द प्राप्त गर्नुहुन्छ। अब यहाँ भन्दै हुनुहुन्छ, यदि कसैले षट्तिलाको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, षट्तिलाको कसैले कथा श्रवण गर्नुहुन्छ, षट्तिलाको कसैले व्रत बस्नुहुन्छ भने षट्तिला नाम गरेको एकादशीको व्रतको प्रभावले दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। दारिद्र्यता घरमा छ भने पनि त्यो दरिद्रता पनि सब हराएर जान्छ, सुख सौभाग्य प्राप्त हुन्छ हैन। अनि सबै थोक प्राप्त हुने भएका कारणले गर्दा अनेन विधिना राजन तिल दानान संशय। अब त्यहाँ फेरि भन्दै हुनुहुन्छ, अब सबै थोक सकेसम्म यो आजको दिनमा चाहिँ तिल दान दिनुको अझ विशेष महत्त्व रहेको छ। मुच्यते पातकै सर्वैर्नात्र कार्य विचारणं दानं च विधिना सम्यक सर्व पाप प्रणाशनं नानर्थं भूतो नायास शरीरे मुनिसत्तमः। यो सबै संसारमा गरेका, संसारमा शरीरद्वारा, मनद्वारा, कर्मद्वारा भएका सारा पापलाई नाश गर्न सक्ने सामर्थ्य भएको यो षट्तिला एकादशीको कसैले उपासना गर्नुहुन्छ, आजको दिनमा व्रत गर्नुहुन्छ, कसैले हैन अब तिल दान गर्नुहुन्छ, नियमसँग कथा श्रवण गर्नुहुन्छ भनेदेखि सम्पूर्ण मुच्यते पातकैः सर्वैर, सम्पूर्ण पापहरू, सम्पूर्ण तापहरू, सम्पूर्ण कल्मषहरू सब नाश हुन्छ र परम गति उहाँले प्राप्त गर्नुहुन्छ भनेर यसरी कथा श्रवण गराउनुहुन्छ। हामीले पनि संस्कृतको मूल श्लोक यसमा लगभग 49 श्लोकले भरिपूर्ण भएको यो दिव्य भविष्योत्तर पुराणमा वर्णन भएको माघ कृष्ण एकादशी जसको नाम षट्तिला नाम गरेको एकादशीको कथा जसरी श्रवण गराउनु भएको छ, हामीले पनि अब संक्षिप्त कथा मैले हजुरहरूलाई श्रवण गराएको छु र संस्कृतको मूल हामीले सबै सुनेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना लाइक कमेन्ट सेयर फलो गर्नुहोला, सबैजना जोडिनुहोला। हामीले दैनिक रूपमा राशिफल, मासिक रूपमा राशिफल र यहाँहरूको हरेक दिन अझ शुभ होस्, यहाँहरूको हरेक दिन अझ सकारात्मक बनोस् भन्ने कामनाको साथमा हामीले यहाँहरूलाई विभिन्न चाड पर्व तिथिमिति सबै कुराको जानकारी सबै दिँदै आइरहेका छौँ। पहिलोपटक यहाँहरू यदि हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजन यहाँहरूले सबैजनाले युट्युबमा गएर सर्च गर्नुहोला, सबैजना युट्युबमा जोडिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर फलो सबैजनाले गर्नुहोला भन्दै यहाँहरूको आज भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। षट्तिला एकादशीको धेरै धेरै शुभकामना छ। यहाँहरू व्रत बस्न सक्नुभएको छैन भने पनि कमसेकम संस्कृतको मूल पाठ यहाँहरूले श्रवण गर्नुभएको छ, अरूलाई पनि सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, यो भावको साथमा हजुरहरूले सेयर पनि गर्नुहोला भन्दै यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले ओम लेख्नुहोला। ओम नमो भगवते वासुदेवायको आजको 108 मात्रै भए पनि हजुरहरूले जप गर्नुहोला, यसरी अगाडि बढ्नुहोला। आजको दिन यहाँहरूको सुखद आनन्दमय रहनेछ, सम्पूर्ण ग्रहहरू शान्त हुनेछन्। अब विशेष गरेर यो एक महिनाभरि हामीले कुन कुन नियमहरूलाई पालना गर्नुपर्छ, एक महिनामा हामीले के के गर्नुपर्छ, माघ महिनाको विशेषता के रहेको छ, यी सबै कुराहरू हामीले हजुरहरूलाई जानकारी प्रदान गर्नेछौँ। सबैले हेर्दै गर्नुहोला भन्दै लाइक कमेन्ट सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, सबै बिच सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला। यहाँहरू सबैलाई फेरि पनि तुलसी दामोदर भगवानले, राधा सर्वेश्वर भगवानले, उनी भगवान एकादशी भगवती आमाको आशीर्वादले यहाँहरू सबैको सम्पूर्ण मनोकामनाहरू परिपूर्ण होस् भन्दै म पनि बिदा माग्दछु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।